हाम्रो त बिहा दोष छ अरे नि, अब उहाँले अर्कै बिहे गर्नुपर्छ। मैले के गर्ने के नगर्ने केही सोच्नै सकिरहेको छैन।
त्यो घरमा मेरो बिहे गराइदे भनेको कि स्कुटरको हावा खुस्काएर उसको एक्सिडेन्ट गरा भनेको मैले।
बाबु के भयो तिमीलाई?
आमा नभन्नुहोस् आमा, डाक्टरले उहाँको घाउ आलो
के भयो बाबुलाई? कसरी भयो?
तपाईँहरू अलिक पर बस्दिनु होला।
छ नछुन्नु भन्नुभएको।
आमा केही थियो र?
तपाईँको बिहा दोष छ अरे नि त। तपाईँले बिहे नगरेसम्म तपाईँको ग्रह दशा नै कट्दैन रे।
हेर न रे यो बिचमा प्वाक्क बोले कि बोल्न पायो भने त जे पायो त्यही नबोल्न। अनि तेरो भाउजू कहाँ कहाँ राख्ने त अनि? तेरो भाउजू छँदा छँदै मैले अर्को बिहे गर्न मिल्छ? अर्को बिहे गर्न त कानुनले पनि दिँदैन। मन परी बोल्दी रहेछ।
हे बाबु, बहिनीलाई त्यसै नथर्काउ न, बहिनीले तिम्रै पिर चिन्ता लिएर त यसो भनेको हो नि। त्यसमाथि छोरा मान्छेको त दुई तिनवटा भइहाल्छ नि, अनि तिमीले घर परिवारले स्वीकार त भइहाल्यो नि।
हो नि, मैले पनि यही चाहेको हो। हजुरले र हजुरको परिवारले स्वीकार्नुभयो भने मलाई पनि यो घरमा आउन कुनै सङ्कोच छैन।
होइन, तपाईँले कस्तो नबुझ्नु भएको भनेको? मैले अर्को बिहे गर्दिनँ भनेपछि गर्दै गर्दिनँ के? बिहे दोष होस् कि के के दोष होस् मलाई मतलब छैन। मैले गीतालाई वचन दिएको छु, मैले उसलाई धोका दिन हुँदैन। मैले उसको कसम।
यता आइस, आइज आइज आइज, यहाँ परिवारको सल्लाह भइरहेको थियो।
आमाले आउनु भनेपछि खुरुक्क आउनु न।
त्यही त भने नि, अटेरी भएर बस्ती रहेछ।
आमा केही थियो र?
आमा, तपाईँले के गर्नुभएको? गीतालाई किन पिट्नु भएको?
त नगर बाबु, यो घरमा आउनै नहुन्थ्यो, तैँले ल्याइस्, हामीले स्वीकारेनौ। अब यो घरमा समस्या आएपछि यसले समाधान गर्नुपर्छ कि पर्दैन? यसलाई हिजै राम्रोसँग सम्झाएको थिएँ मैले, यो कुरा यसले दिमागमा राख्नुपर्छ कि पर्दैन?
त्यही त भने, मान्छे पनि यतिसम्म स्वार्थी हुँदा रहेछन्। दाईको ज्यान नै सङ्कटमा परेपछि अलिकति त बुझ्नुपर्छ नि, आफ्नो सुख र खुसी हेरेर हुन्छ।
बल्ल मेरो मनलाई आनन्द आउने दृश्य देख्न पाएँ।
छोरालाई सम्झ भनेको किन मैले अस्ति नै? मैले कति छोरालाई सम्झाएको सुन्दै सुनेन मेरो कुरा त। यो घरमा सङ्कट आउनु हुँदैन, सबै तैँले बिगारेको यहाँ, अब तैँले नै सुल्झाउनु पर्छ, बुझिस् नि मेरो कुरा? यो घरमा सङ्कट आयो भने फेरि म के गर्छु भन्ने कुरा म जस्तो नराम्रो कोही हुँदैन फेरि। सुनिस् नि, कान खोलेर सुनिस् यो कुरा। हिँड छोरी जाउँ, औ कान खोलेर सुन यो कुरा फेरि।
ए साँच्चै यो भाइलाई कहाँ देखा देखा जस्तो लाग्छ मलाई।
होइन, यो त अस्तिको मान्छे जस्तो लाग्छ, मलाई चिन्ने त होइन। ए चिन्दैन चिन्दैन।
ए भाइ, तिमीलाई त मैले कहाँ कहाँ देखा देखा जस्तो लाग्छ।
होइन दाइ, तपाईँ र मेरो त भेटै भएको छैन।
अँ, यो बोली त मैले सुनेको छु, तिमीलाई मैले कहाँ कहाँ भेटेको छु मैले।
होइन, यो मान्छेले मलाई चिन्यो क्या हो? ए चिनेको छैन, म अर्कैमा छु, यसलाई झुक्काउनै पर्छ।
ए भाइ, के सोचिरहेको? हामी कहाँ भेटेको भनेर सोचिरहेको होला तिमीले?
ए दाइ, तपाईँ गइहाल्नु, मैले तपाईँलाई चिनेकै छैन।
ए, मैले बल्ल थाहा पाएँ,
ए दाइ, कति ल्याङ ल्याङ गरेको भने ऊ त यहाँ रक्सी नै सकिन लाग्छ, ऊ त यो पनि खान दिनुहुन्न, कस्तो ल्याङ ल्याङ गरेको। तपाईँको र हाम्रो भेटै भएको छैन भने जानु न कुरुका।
अस्ति बाबा बनेर आउने तपाईँ जस्तो छ भाइ।
हँ, थाहा पायो क्या हो? यसले थाहा पायो भने त गाह्रै हुन्छ, के गर्ने होला?
के सोचिरहेको भाइ? अरूलाई मूर्ख बनाएको जस्तो मलाई नबनाऊ। मैले कस्तो कस्तो मान्छेलाई तह लगाएको छु। बाबा बनेर धेरै नाटक गर्नु पर्दैन भाइ।
ए दाइ, के बाबा साबा भनेको? हेर्दा त चलाक चलाक जस्तो त के हुन्छ, अनि बाबा साबा भनेको कुरा गर्नुहुन्छ। म त जरिया हो, तपाईँ झुक्किनु भयो होला, जानु कुरुक्क।
ए भाइ, म लाटो होइन के, म एकचोटि देखेपछि मान्छे चिन्छु।
ए तपाईँलाई बाबा साबा नभन्नु कि म बाबा साबा होइन, अलि रिस्तो गरेर यत्रो रक्सी खान भने अलि यसलाई हाल्छु रक्सीलाई अलिक थाहा हुन्छ। म मान्छे खानै दिँदैन, रक्सी नै खान दिँदैन, कस्तो दिमाग त्यसो गर्छ बिहान बिहानदेखि।
यो आमाले पनि के के गर्नुहुन्छ?
के गर्नुभयो र आमाले? सही त गर्नुभयो नि। हजुरले आमाले भनेको मान्नुहोस् न है।
के भने गीता, के भयो तिमीलाई? छैन नछैन किन बोलिरहेछौ? त्यो आमाहरूले कसको कुरा सुन्नुहुन्छ के? चाहिने नचाहिने कुरा सुन्नुभयो अनि मलाई भन्नुभयो। त्यस्तोको पछि लागेर हुन्छ?
हेर्नु त आज हजुरलाई, म हजुरलाई यस्तो भएको कसरी देख्न सक्छु? म हजुरको प्राणलाई जोखिममा राख्न सक्दिनँ।
गीता, यस्तो त भइहाल्छ नि, कहिलेकाहीँ सामान्य घटनाहरू त घटिहाल्छ नि। यसो भन्दैमा विवाह दोषकै कारण हुने, अर्को बिहा गर्नुपर्ने त्यो त हुँदैन के। तिमी बुझ, आमाहरू त्यो चाहिने नचाहिने कुराहरू मान्छेहरूबाट सुनिरहनु भएको छ। चाहिने नचाहिने मान्छेहरूको कुरा सुन्दाखेरि यस्तै त हो नि।
कसरी नसुन्नु? आफ्नो आँखा अगाडि हजुरलाई यस्तो हालतमा देख्दा देख्दै पनि मैले कसैको कुरा नसुन्नु। यो दोष ग्रह दशा भनेको साँच्चै हुन्छ। हाम्रो गाउँघरतिर पनि मैले सुनेको छु, धेरैजनालाई यस्तो घटेको छ। म हजुरलाई केही भएको देख्नै सक्दिनँ। बरु हजुरलाई पर्ने सबै दुःख कष्टहरू मलाई परोस्, म सबै सहन तयार छु, तर हजुरलाई केही पनि भएको देख्न सक्दिनँ।
गीता, किन रोएको भने? आमाहरू बहिनीहरू त यस्तो कुरा गरे गरे, अब तिमी पनि यस्तै कुराको पछाडि लाग्दैछौ। यस्तो हुन्छ थाहा छ मलाई, ग्रह दशा हुन्छ मान्छेको, तर ग्रह दशा लाग्यो भनेर मान्छेले अर्को विवाह गर्दैन। यो जिस्किने कुरा पनि होइन। बरु ग्रह दशा लागेको ग्रह कटाउन सकिन्छ, तर यो विवाह गर भनेको यो म मान्दा पनि मान्दैन। विवाह त मान्छेको एकचोटि पो हुन्छ, एकजनासँग पो हुन्छ, बारम्बार बिहा गर्न मिल्छ र? गीता, तिमी सबै कुरा मान, तर यो अन्धविश्वास यस्तो कुराहरूमा नपर।
मलाई पनि त थाहा छ नि बिहे एकजनासँग मात्रै हुन्छ भनेर। म पनि त सौता देख्न सक्दिनँ होला, हजुरसँग अरूलाई देख्न सक्दिनँ होला, तर के गर्ने, बाबाजीले आमाहरूले यस्तै भन्नुहुन्छ। सायद मेरो भाग्यमा यस्तै लेखेको छ, सौतालाई बिहे गर्नु लेखेको छ भने मलाई त्यो पनि स्वीकार्य छ। हजुरले भनेको मान्नुहोस् न, म हजुरलाई केही भएको पनि देख्न सक्दिनँ।
गीता, तिमीले के भनिरहेछौ तिमीलाई थाहा छ? तिमीले जसरी सौता देख्न सक्दैनौ नि, म पनि सौता ल्याउन चाहन्न तिमीलाई। तिमीलाई दुखी भएको म पनि हेर्न चाहन्न। अब बाबाजीले आमाहरूले त भनेको थिए थिए, तिमी पनि अब जिद्दी गर्न थाल्यौ। यो घरमा म के गरौँ, म सोच्नै नसक्ने भएको छु गीता। यदि यस्तै रहेछ भने, यदि लेखेको रहेछ भने बरु सौता ल्याउनु भन्दा अरू के के गरेर हुन्छ त्यो गरौँला। बाबाजी मात्र त छैन होला नि देखाउने, अरू पनि त छन् होला नि। अरू बाबाहरू कहाँ देखाउँला, अरू ज्योतिषहरू कहाँ देखाउँला, त्यो अनुसार गरौँला। तिमी यसरी जिद्दी नगर न। तिमीले यसरी जिद्दी गर्यौ भने त मलाई झन् गाह्रो भइहाल्छ नि। गीता, तिमी रुन पनि नरौ त, तिमी ठिक हौ।
पर्दैन कतै देखाउन, लेखेको छ भने जहाँ देखाए पनि यही कुरा आउने त हो नि। आमा बहिनीहरू ग्रह कटाउनलाई हजुरहरूको बिहा गर्नुहुन्छ भनेर कति खुसी हुनुहुन्छ। मलाई पनि हजुरलाई सम्झाउन भन्नुभएको छ। फेरि मैले सम्झाएन भने आमाहरू कति रिसाउनुहुन्छ। बेकारमा सबैतिर देखाएर नचाहिने खर्च किन गर्नुहुन्छ? हजुरलाई पनि त थाहा छ नि, जताततै देखायो भने कहिले यो गर, कहिले त्यो गर, कहिले बोका चढाउनु पर्छ, कहिले के कहिले के, कति खर्च हुन्छ। आखिर अन्तिममा फेरि यही कुरा आउँछ। आखिर जताबाट पनि यही कुरा आउँछ भने फेरि सबैतिर देखाएर पनि के काम? हजुर मेरो चिन्ता केही नलिनु, म दुखी हुन्छु भनेर मनमा पिर लिनु भएको होला होइन? मलाई केही पनि हुँदैन, केही समय मात्रै सहन गाह्रो त होला नि, पछि त ठिक भइहाल्छ नि। आमा, नानी, घर परिवार, हजुर खुसी हुनु भएपछि त म पनि खुसी भइहाल्छु नि।
नै गीता, म मान्दिनँ। तिमीले भने पनि, आमाहरूले भने पनि, जसले भने पनि म मान्दिनँ। म त देखाउँछु, अरू ठाउँमा पनि देखाउँछु, सबैतिर देखाउने हो म त। उनीहरूले के के भन्छन् त्यो पनि सुन्ने हो। कसरी हुन्छ यसको, यो हटाउन मिल्छ भने ग्रह दोषहरू हटाउने हो, तर बिहे गर्ने पक्षमा म छैन। तिमी चिन्ता नगर। तिमीलाई आमाले गाली गर्नुहुन्छ, बहिनीहरूले गाली गर्छन्, मनाएर ल्या भनेर पठा होला नि होइन? त्यही भएर तिमीले मलाई कर गरे होला होइन? म तिमीले भने नि मान्नेवाला छैन। तिमीमाथि सौता ल्याउँछु भनेर मैले तिमीलाई बिहे गरेको होइन। तिमीलाई जिन्दगीभर खुसी दिउँला भनेर पो मैले बिहे गरेको हो त। अहिले सानोतिनो समस्या आयो भन्दैमा म यस्तो काम गर्न सक्दिनँ गीता, तिमी बुझ। गीता, बरु यदि विवाह दोष रहेछ र म दोस्रो विवाह नगरी मरेछु भने पनि म तिम्रै भएर मर्न चाहन्छु गीता।
के भन्नुभएको हजुरले? यस्तो पनि भन्छन् र? बरु हजुरलाई मेरो आयु लागोस्, हजुरलाई केही पनि हुँदैन। हजुरभन्दा पहिला मै मर्छु, तर हजुरलाई केही पनि हुँदैन। म केही हुन पनि दिन्न। मलाई छोडेर जाने कुरा गर्नुहुन्छ अनि म कसरी बाँच्ने? मलाई यति अभागी नबनाउनुहोस् न। हजुरभन्दा पहिला बरु मै मर्छु।
गीता, तिमीलाई केही हुँदैन। तिमी मऱ्यौ भने म चाहिँ कहाँ बाँच्छु त? तिमी बिना पनि म बाँच्न सकुला र यो संसारमा? हामीलाई कसैले अलग गराउन सक्दैन। यति गरी हामी जे हुन्छ त्यही गरौँला। म तिमीमाथि सौता ल्याउन सक्दिनँ गीता, सौता ल्याउन सक्दिनँ। नरो।
बत्ती काटेर बसे।
ए दिदी आउनुभयो?
नमस्ते।
दाइ दर्शन गर्ने बस्नु न, बाहिर जानुभएको छ, बस्नु न।
धन्यवाद। अनि भाइ खोइ नि? ए
अनि मिना, गीता बहिनी खोइ त? नभेटेको पनि धेरै भइसक्यो, नदेखेको पनि धेरै भइसक्यो, भेटौँ कि भनेर आएको। खै गीता बहिनी कहाँ गएछ?
गीता बहिनी त घरमा छैन नि, काठमाडौँतिर जानुभएको छ पढ्नलाई।
काठमाडौँ कहिले गयो नि?
हो नि,
थाहै भएन है हामीलाई।
खै मैले त अर्कै सुने हो।
मैले पनि गीता बहिनीको बारेमा अर्कै सुनेको छु।
झुटो नबोल बुहारी, सत्य के हो त्यही बोल।
सत्य बोल न सत्य मिना, त्यस्तो झुटो बोलेर के फाइदा, भएको कुरा गर्नु पर्यो नि।
होइन नि, झुटो बोलेको, काठमाडौँ नै गएको छ कि गीता।
ओ दाइ भाउजू आउनु भएको छ। दाइ दर्शन भाउजू नमस्ते।
दर्शन,
नमस्ते।
कतिखेर आउनुभयो भाउजू?
एकछिन भयो।
खास कुरो के हो भाइ? गीता बहिनीको कुरो मैले अर्कै सुनेको छु, बुहारी यहाँ अर्कै भन्छ। सत्य कुरो चाहिँ के हो?
सत्य कुरा के हो देवर बाबु, प्रष्ट भन्नु पर्यो बहिनीको बारेमा। बुहारीले अर्कै भन्दैछ, त्यस्तो नि हुन्छ? भएको कुरा त भन्नु पर्यो नि हामीलाई।
के भयो दाइ भाउजू? नानी त काठमाडौँ गएको त पढ्नलाई।
झुट नबोल है भाइ, बहिनीको त बिहा भइसकेको रहेछ नि त।
के हो, हामीलाई बोलाउनु पर्छ भनेर बहिनीको लुकेर बिहे गरिदिएको कि के हो?
अलिअलि दाइले त हामी पनि दिन सक्दैन, के हामी कङ्गाल हो कि हामीलाई नमान्ने? दाइ भने भन्नु परेन, लुकाएर बस्ने यस्तो कुरो
हो नि, नन्दाको बिहेमा के के गर्ने चाहना राखेको थिएँ, के के गर्छु भनेर सोचेको थिएँ, नाच्ने, रमाइलो गर्ने, सबै साथीभाइहरूलाई बोलाउने, सुन दिने, दाइजो दिने, के के सोचेको थिएँ, सबै चकनाचुर हुने गरी गएछ त। अझ कुरा लुकाउँछ यो देवर बाबु र बुहारी चाहिँ।
हामीले लुकाएर के पाउँछ तिमीले? यस्तो कुरा, यस्तो कुरा पनि लुकाउने हो?
तपाईँले पो भाइ भाइ भनेर जहिले आफ्नो सम्झेर कट्टिन भाइ बुहारीले त्यो गर्ला जस्तो गरेर भाइ भाइ भनेर भाइले देखाइहाल्यो नि अहिले पारा।
के हो भाइ तिम्रो चाला? हाम्रो कुलको एउटै छोरी, त्यो पनि हाम्रो दाजुभाइको एउटै बहिनी, तिमीले त्यसरी लुकाएर बिहा गर्ने हो? हामीले थाहा दिनु परेन के हाम्रो इज्जत छैन?
होइन दाइ भाउजू, तपाईँ आवेशमा नआउनु न। अब सबै कुरो तपाईँले थाहा पाइहाल्नु भएछ, अझ अरू कुरा बिस्तारै थाहा पाइहाल्नुहुन्छ, आवेशमा नआउनु न।
किन आवेशमा नआउने भाइ? गीता चाहिँ मेरो बहिनी होइन, आवेशमा आउने काम गरेपछि रिस उठ्दैन भने।
हेर्नु न, अघि दुईजना मिलेर कुरा लुकाउने अनि अहिले चाहिँ आवेशमा नआउनु भनेर भन्ने, लाज पनि छैन कि यो हाम्रो देवर बाबुलाई त अलिकति पनि।
लाज शर्मको कुरो होइन बुढी, यो भाइले हाम्रो दाइ छैन यसले मानेन, हिँड खुर्को बुढी। यस्ताको मुख पनि हेर्नु मन लागेन, यसलाई पायो भने त गाला सारा पढाउनु मन लाग्छ मलाई।
हामीलाई यहाँ आउनु पनि छैन देवर बाबु, बहिनीको कुरा हो कि होइन भनेर यहाँ बुझ्नलाई मात्र हामी यहाँ आएको हो।
पत्ता लाग्यो भने त बुढी अब यो घर हामी एकछिन पनि बस्दैन, हिँड यस्ता ठाउँमा बस्छ, हिँड बुढी, यस्ता घरमा बस्यो लाज शरम नपाएहरू के नजान्नु, इज्जत फालिहाल्यो।
दाइ प्लिज नजानु दाइ त प्लिज। होइन दाइ त्यस्तो होइन कि दाइ, होइन
जान्छ।
त्यस्तो झुटो बोल्ने हो त अनि मिना, तिमीले साँचो कुरा गर्नु पर्यो नि त।
भाउजू प्लिज, तपाईँ त बुझ्नु भाउजू, तपाईँ त बुझ्नु न भाउजू, भाउजू तपाईँ त बुझ्नु न भाउजू, प्लिज नजानु भाउजू, भाउजू प्लिज।
साँचो बोल्छ भनेर आएको झन् झुटो बोलेर यस्ता घरमा नि बस्न त अबदेखि आउँदैन हामी यो घरमा।